यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन भने त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो? यो जवाब चाहियो। मैले यहाँ किन उभ्याएँ भने अलिक इमोसनल भएँ, आँखाबाट आँसु आइहाल्यो भने पनि माइन्ड नगरिदिनु होला। 40 वर्ष अगाडि बिहे गरेको थिएँ, म छुइनँ भने निन्द्रामा पनि मेरो श्रीमतीको हात यसो आउँछ, म छु भने मात्रै निदाउँछिन्, म छैन भने जुरुक्क उठ्छिन्। म बिना एक रात सुत्न सक्दिनन् मेरो श्रीमती। यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटोमा 5 जना 7 जना मान्छे मात्रै थिए। कोठामा आफ्नो पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन भने त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो? यो जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता टुलु टुलु बस्नेवाला छैनन्। अर्को कुरा, म श्रीमतीको अनुमति लिएरै भन्छु, यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा ती दुईजना भाइहरूको ज्यान चाहियो, ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भनिरहेका राजावादीलाई मात्रै तोक लगाउने देशप्रेमी भन्नुहोस्, त्यहाँ देशप्रेमीहरू थिए। कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ, उनलाई मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म।